Hello everyone, my sister channel. Now this is my sister channel.
ल अब हो त्यस्तो अहिलेको जस्तो welcome.
अनि
ल
Hello everyone,
Welcome to my back channel. This is my sister channel.
म चाहिँ मामा लागेको छु यताउति।
This mama
यस्तो भन्नु जे पनि देख न, दिदीले घर साया
आएको छु।
ल ल यसरी गर्नु,
One and go. Hello everyone, back to my channel. This is my sister channel.
Start start.
Hello everyone, back to my sister channel. यो मेरो दिदी, मेरो नाम हो सम्राट राई। म आज दिदीको भ्लग बनाउँदैछु। यहाँ उयो अनुहार, यहाँ फुल फुल्ने छ, तपाईँहरूलाई फुल देखाउँछु, रुक्नु है।
तपाईँहरूलाई फुल देखाउँछु भन्न, फुल देखा, फुल यहाँ फुल देखाउँछु।
यहाँ फुल छ। अनि यहाँ दिदी उयो घर मिच्दै हुनुहुन्छ। आज हामीहरूले उयो यो मकै सबै सार्नुपर्ने उता पर। अनि म आफ्नो मामालाई आएको छु। यहाँ शान्ति दिदी, मिश्र दिदी, यहाँ गाई देखाउँछु है तपाईँलाई। र हेर्नु हेर्नु हेर्नु, यहाँ गाईहरू छ। अनि उता दुई गाईहरू छ। अनि यो हाम्रो घर, आज हाम्रो घरलाई उयो सबै मिच्नुपर्ने। र यहाँ शान्ति दिदी, मिश्रा दिदी र सायाङ र बोजू र
भाइले देखा बाख्राहरू।
र बाजे अनि बाख्राहरू यहाँ छ, हेर्नु सक्नुहुन्छ। अनि यहाँ केराको रुख छ। अनि पछि उयो के अन्त हामी यहाँ जङ्गल, हामीहरू जङ्गल, हामी यो रुख खन्ने छ यहाँ। आपको बोट त उता तल छ
ऊ यो चाहिँ के त नि, यो चाहिँ के हो?
जी, ए आपको बोट त्यहाँ छ उता। अनि अम्बाको बोट त तल छ। र म एकछिनतिर देखाइदिन्छु तपाईँलाई अनि यहाँ सयान, ल सयान कहाँ गयो दिदी?
खोइ कहाँ गयो भागो के छ यहाँ?
जी भाग्यो।
साय भागो के हो?
ल
Hello everyone, welcome back to my YouTube channel. New day new भिडियोको साथ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। योभन्दा अगाडिको चाहिँ मेरो भाइले भिडियो बनाइरहेको थियो अनि त्यही पोस्ट गरिरहेको थियो। उसले इच्छा गर्छ नि त, त्यही भएर चाहिँ मैले भिडियो बनाउनु दिइरहेको थिएँ अनि उसले भिडियो स्टार्ट गरिरहेको थियो। अनि त्यहीबाट चाहिँ मैले पनि यहाँ हेर्नु,
hello welcome to my channel. उयो यहाँ फुल नै फुलेको छ, हेर्न सक्नुहुन्छ।
यस्तो छ पारा।
यहाँ मेरो दिदी हुनुहुन्छ, यहाँ मेरो दिदी हुनुहुन्छ,
हाई
यहाँ दिदी हुनुहुन्छ मेरो। यहाँ फुल नै फुलेको छ, फुल नै फुलेको छ।
हाई, यस्तो छ हाम्रो। दसैँ लागिसक्यो नि त, ऊ चाहिँ मामा लागेको अनि त्यही भएर चाहिँ नयाँ ठाउँमा आएकोले रमाइरहेको छ।
अन्त हामीहरू मामा लाग्यौँ,
अनि यहाँ छ एउटी घर लिपिरहेको छ, तर कति बेला लिपिसक्छ खै, रात पर्न लाग्यो।
जान्दैन नि त हौ। ऊ त्यहाँ पुऱ्याइसकेको थिएँ अनि फेरि छिर्कै छिर्कै लागेछ, फेरि रिटर्न लिपेको।
नयाँ मान्छे।
कति कति वर्षपछि
मैले चाहिँ घर लिपेको थिइनँ नि त, अनि किनभने यिनीहरूको भाग राखिदिएको। अनि माथि चाहिँ भाइले लिपिरहेको छ, अनि उसले चाहिँ यहाँ मेरो चाहिँ मकै ओसारेर तारमा उलाउनु पर्ने छ। अनि
अब दिदी यहाँ माथि चढ्नुहुन्छ।
त्यही हो, अब हाम्रो चाहिँ घर लिप्नु पर्ने छ।
भन्छ छ। अन्त दिदी माथि मिच्दै
ऊ मेरो फटाफट यस्तो छ हाम्रो भाइ,
कपडा लगाएको
हुनुहुन्छ। उयो हाम्रो घर, अनि हामीले यो घरलाई पुरै मिच्नुपर्ने।
हो र?
अनि यहाँ दिदी, अनि दिदीले आफ्नो भिडियो बनाउनु हुन्छ,
स्वागत छ। हो
भ्लग बनाउँदै हुन्छ दिदी मेरो।
यति अडेको रहेछ
यस्तो छ, दसैँ लागिसक्यो, अब दसैँ त लागिसकेन नि,
दसैँ नै हो कि यो मेरो दसैँ।
त्यही भएर बाटो सफा गर्नुपर्छ, घर सफा गर्नुपर्छ। वर्षमा एकचोटि घरलाई चाहिँ यसो नुहाइदिनु पर्यो।
साथी अठ्याएको थियो, मलाई डर लाग्यो।
तर पनि यस्तो छ, यस्तो छ।
अठ्याए मजाले।
ल गाह्रो छ।
ओसा थाम्यो मुमा ओसा
खाएको छ थाम्न उनीहरू। यस्तो चर्न
ए नगर न, लावे लावे भात हाती झर्छ भन्ने कुरा हो।
भात छ चाहिँ।
यो बाँसको यस्तोले त मान्छेले थाम्छ भने त्यति ठुलोले थाम्दैन। ल ल ल ल ल, हिमाल चढ, हिमाल चढ, हिमाल।
कस्तो म हो नि खाने
ल त्यही ओठ खानु अझै डर छेरुने र छैन न।
अब
अब उसले लिप्छ, म चाहिँ म अनि भाइहरूले चाहिँ मकै हुलाउनु पर्नेछ अब त।
अझ शान्ति ओर्छ यहाँ यहाँ जति छ त्यति नै
ल ल, अनि त्यही हो हाम्रो घर। अब हाम्रो घरलाई चाहिँ नुहाइदिनु पर्नेछ, राम्रो बनाउनु पर्नेछ। ब्युटी ब्युटी के ह्यान्डसम हो कि ब्युटी हो?
ह्यान्डसम हो। मलाई चाहिँ यो घर सिँगारमा बाबु सिँगार जस्तै लाग्छ।
त्यही हो, बाजेहरूले बनाउनु भएको नि त दुःख गरेर।
ह्यान्डसम हो हाम्रो घर, ब्युटी होइन।
हाम्रो बाजे बोजूहरूले खाई नखाई बनाउनु भएको पहिलाको।
ब्युटी त हाम्रो बज्यू हुँदै हुनुहुन्छ नि, ह्यान्डसम घरमा ब्युटी
त्यही भएर हामीलाई यो घर माया लाग्छ नि, त्यही भएर यसलाई चाहिँ भत्काउनु भन्दै हुनुहुन्छ बाबाहरूले चाहिँ, तर हामीले चाहिँ भत्काउनु हुँदैन। यहाँ सबै हुर्केको बढेको भनेर चाहिँ दिएको छुइनौँ। अनि त्यही हो, अब हामी घर लिप्छौँ। अनि बहिनी चाहिँ घर लिप्छ, म चाहिँ मकै ओसार्छु। यहाँ छ मकै। ल ल ल ल, अब हामी मकै ओसार्नुपर्छ। सो साथीहरूले, हामीले चाहिँ यहाँ सक्न लागि यस्तो छ, यहाँ काम गर्ने मान्छेहरू यहाँ खुल्ला भइसक्यो, यहाँ छ, अनि यहाँ छ, ओसार्नु बाँकी छ। अनि घर लिप्ने मान्छेले चाहिँ यहाँबाट लिपिरहेको छ। हाम्रो चाहिँ यहाँ छ, कतिखेर ओसार्नु, यो सबै पाथेर मलाई दुखिरहेछ। यहाँ छ
झन्डै लडेको छ अरे होइन?
घर लिप्ने मान्छे, घर लिप्न नजानेर हैरान छ।
घर नलिपी हुन्न र। ए होइन, त्यो त उयो नै आएन।
घर नलिपी मासु भात पचाउन सकिँदैन र। त्यही हो, काम गर्ने मान्छेहरू। हेलो हेलो, हेर यति काँक्रा
म लिएर आउँछु है।
गाह्रो छ, गाह्रो छ।
कहाँ त्यो काँक्रा? आँटीको छ लगी पाउनु।
म जाउँ।
रुखो यसो कप्पै तल्लो चाहिँ अखलामपट्टि उसको कन्डोपट्टि हाल्यो।
तल उयोको बारीमा छ एउटा, त्यो ल्याउनु पर्छ क्या। काँक्रा सकिसक्यो कि के भएर खानु मन लाग्छ भाइहरू खान्छन् होला, उनीहरूलाई, उनीहरू पनि काम गरिरहेछ नि त, दिनु पऱ्यो नि त, आफूले जे खायो त्यो। तिमीहरू काँक्रा खान्छौ खाँदैनौ?
खान्छौँ।
म कति काम गर्यो अहिले। दादाले पनि थोरै दियो ल, अझै खाने म तल ल्याएँ खाने, तर बारीमा ल्याउँछु ल। कि जान्छस्? जान्छस् ल्याउनु?
हामी गोरिल्लालाई
यो सबै सबै उयो गर, म यहाँ झारिदिन्छु अनि जान्छु ल। तल काँक्रा ल्याउनु पऱ्यो, यिनीहरूलाई खानु मन लागिरहेछ।
दिदी यो चाहिँ होइन है,
यो पनि हो, तर पछि यो अर्को फाल्टो राख्ने हो। म यो झारिदिन्छु है।
यो
तिम्रो भाइको बुद्धि, मेरो भाइहरूको साँच्ची होला यिनीहरूको, किनभने अलिक ठुलो ठुलो भएको भए त अल्छी लागेर यति धेरै उयो गर्थ्यो होला कि, तर यिनीहरू सानो छ नि त, काम गर है भन्यो भने यति यति छिटो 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 गर्छ, यति छिटो छिटो होइन होइन। यहाँ आइज, यहाँ बोल, यहाँ बोल।
यहाँ थापिदिँदैछ। Hello hello everyone.
सिगान मेरो झरिरहेछ भन्। त कसको भाइ?
मिस्टर दिदी र तपाईँ र अनुष्का दिदी र अर्को पो
मलाई के थाहा त,
शान्ति दिदी त तपाईँले भनिसक्यो नि।
को नि त, मलाई थाहै छैन।
शान्ति दिदी तपाईँ, उयो मिश्रा दिदी तपाईँ, अनुष्का दिदी, अनुष्का दिदी
एकछिन यो चाहिँ उयो गर्न। को को कसको माया लाग्छ अरे? ए त कसको भाइहरू भन् त लु। कस?
तपाईँ, मिश्रा दिदी, अनुष्का दिदी, अनि पछि राधा दिदी,
अँ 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 अँ
अनि पछि को मलाई ए अनि पछि फुले दिदी, उयो प्रगति दिदी, अनि
त्यति नै।
अन्त साहिल दिदी, त्यति।
अनि माइली दिदीको चाहिँ होइन?
ए अँ माइली दिदी नि
आमा माइली दिदीलाई बिर्सिस।
मैले भन्नै बिर्सेँ।
अनि मनिकाको चाहिँ भाइ होइन त? मनिका दिदीको चाहिँ भाइ होइन त?
मनिका यो कुन दिदी?
अँ, अनुष्काको बहिनी। अनि शारदाको चाहिँ? शारदाको चाहिँ त खत्तमको मान्छे रहेछस्।
सलिना चिन्छ? सलिना
उता भान्जी हो। ल ओसार्दै गर,
लु एम्बुलेन्स एम्बुलेन्स
म उयो काँक्रा टिपेर ल्याउँछु ल, छ भने ल्याउँछु, छैन भने ल्याउँदिनँ ल।
ल एम्बुलेन्स।
साथीहरू म चाहिँ भाइले काँक्रा खाने भन्दै थियो नि त, अनि घरमा चाहिँ काँक्रा सकिरहेको छ। अनि त्यही भएर म चाहिँ उता बारीमा अस्ति हामीले खाएको बारीमा चाहिँ काँक्रा थियो अस्ति चाहिँ, अनि बाटोमा छ नि त, अरूले टिपी खानुभयो, टिप्नुभयो, त्यो चाहिँ थाहा छैन। अनि म चाहिँ काँक्रा टिप्न जाँदैछु। अनि त्यही हो, हाम्रोमा चाहिँ अब मकै गोर्ने बेला पनि भयो। हाम्रो मकै चाहिँ यहाँ छ, हिउँदमा छरेको मकै हो यो। अनि हाम्रो लसुन यहाँ छ, अस्ति बाबाले रोप्नु भएको, मैले चाहिँ रोपिनँ यो लसुन चाहिँ बाबाले रोप्नु भएको। तर यहाँ पानी बाबाले हाल्नु भएको रहेछ, भिजेछ थोरै बाँकी रहेछ। अनि यहाँ छ, यहाँ पानी हालिदिनु पर्यो। अनि त्यही हो। अनि म चाहिँ काँक्रा लिन चाहिँ जाँदैछु, खोज्न जाँदैछु, छ कि छैन। अनि मैले अब दसैँ लागेपछि कोदो धान फल्नको लागि फुल्छ नि त। अनि मैले रोपेको कोदो चाहिँ यत्रो मै जत्रो अर्को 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 भइसक्यो। अनि अब दसैँ लागेपछि अनि हाम्रोमा चाहिँ हिजो चाहिँ भाइ बहिनीहरू आएका थिए नि त, अनि उता बाहिर बस्छ नि त उनीहरू चाहिँ पढ्छ नि, त्यही भएर चाहिँ उनीहरू चाहिँ हिजो आएका थिए। अनि घर लिपेको थिएन नि त, अनि घर लिप्नलाई चाहिँ घर लिपिरहेको छन् उनीहरू चाहिँ। आज मैले चाहिँ लिपिनँ, किनभने मेरो काम अर्कै छ, मकै ओसारिरहेको छु नि त भाइहरूसँग, तिनजना ओसारिरहेको छौँ। अनि हाम्रो अस्ति बोडी छरेको यो यति यत्रो ठुल्ठुलो भइसक्यो। त्यही हो साथीहरू, कामै काम, गाउँमा बसेपछि काम त के चाडपर्व भनेर हुँदैन, काम गर्नै पर्यो। गाई बस्तु पालेपछि गाई बस्तुलाई पनि खाना दिनु पर्यो, त्यही भएर घाँस काट्नु पर्यो होइन, अनि चारो टिप्नु पर्यो। त्यही हो साथीहरू। अनि म चाहिँ खै यहाँ तल छ नि त काँक्रा, अस्ति नै मैले देख्न चाहिँ देखिरहेको थिएँ, बिउको लागि चाहिँ त्यतिकै छोडिदिएको थिएँ, तर छिटिसक्यो होला कि छ कि छैन, बाटोमै छ नि त। अब टिप्न जाँदैछु, छ कि छैन हेरौँ। यहाँ छ नि त काँक्राको बोट चाहिँ, अस्ति एउटा देखिरहेको थिएँ, एउटा मैले अस्ति एउटा पनि देखिरहेको थिएँ, दुइटा छ त, कुन चाहिँ टिपेर लानु, एउटा चाहिँ बिउ राख्नु भनेर सोचिरहेको थिएँ, दुइटा छ रहेछ साथीहरू। यहाँ सानो चाहिँ मिठो हुन्थ्यो कि, तर सानो नै रहेछ। यो चाहिँ टिपेर लान्छु, यो अलिक कलिलो छ क्या। यो यहाँ छ, यहाँ काँक्रा, यहाँ यो चाहिँ बिउ राख्नुको लागि हो। यहाँ काँक्रा यो तर कुहिसकेको छ, म छिटै आएछु हेर्नु, यस्तो हुन्छ क्या यो माटोमै थियो नि त, त्यही भएर यहाँ छ। यहाँ चाहिँ काँक्रा हरियै फल्दो रहेछ, हुन्छ हरियो छ, ऊ पर एउटा रहेछ, त्यो चाहिँ म आफै खानु पऱ्यो। त्यही भएर सानो चाहिँ त्यो देख्ने ठाउँमा चाहिँ बाटोमै छ नि त, टिपेर खाइदिइहाल्नुहुन्छ। हाम्रोमा चाहिँ फलफुलहरू चाहिँ बेच्ने बजार छैन नि त, अनि त्यही भएर चाहिँ बेच्ने ठाउँ छैन, त्यही भएर चाहिँ जसले टिपेर खाए पनि हुन्छ। अनि यहाँ रहेछ काँक्रा, यो चाहिँ टिपेर खानु पऱ्यो, बाटोमा छ नि त यो, कसले टिपेर खानुहुन्छ खानुहुन्छ। यो सानो चाहिँ मिठो हुन्छ नि त यो, आया त्यही भएर खानु पऱ्यो। सानो कहाँ खाइदिन्छु। कति धेरै म देखेको छुइनँ, कुहिगएछ। देखेको छुइनँ बिउको लागि हुन्छ।
हेर्नु यस्तो कुहियो रहेछ, देखेकै थिइनँ मैले। बिउ हुन्छ भनेको त। यो पनि कुहियो होला। यो पनि कुहिसकेर यी यो माटोमै भएर यस्तो कुहिएछ हौ। कति मैले देख्नै सक्थ्यो।